नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। उच्च दृष्टिकोण सहितको नयाँ अठोट र प्रतिबद्धता सहित कान्तिपुर टेलिभिजन आजदेखि एचडी प्रसारणमा गएको छ। नयाँ प्रविधिलाई आत्मसात गर्दै सूचना, शिक्षा, मनोरञ्जन मार्फत नागरिकलाई सुसूचित गर्न हामी प्रतिबद्ध छौँ।
यसैगरी सरकार निर्माण र संघीय संसदको बैठक आह्वान प्रक्रियाबारे अन्योल देखिएको छ। राष्ट्रपतिबाट अध्यादेश स्वीकृत नभएकाले संवैधानिक जटिलता थपिँदै गएको छ। यी समाचारसँगै साथमा अन्तर्राष्ट्रिय र खेलकुद समाचार पनि हामीसँगै रहनेछन्। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कान्तिपुर टेलिभिजनको प्रसारण आजदेखि हाई डेफिनेसन प्रविधिमा नयाँ प्रविधिलाई आत्मसात गर्दै सूचना, शिक्षा, मनोरञ्जन मार्फत नागरिकलाई सुसूचित गर्ने प्रतिबद्धता। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानूनको अभावमा नयाँ सरकार गठन र संसद बैठकबारे अन्योल, राजनीतिक सहमतिमा गाँठो पुगाउन संविधानविदको सुझाव।
गभर्मेन्ट सञ्चालन, सरकार सञ्चालनको प्रक्रिया अगाडि बढाउन सकिन्छ, तर पार्लियामेन्ट्री प्रोसेस त अब्स्ट्रक्ट भइहाल्छ।
नयाँ सरकार बनेपछि आफ्नो समस्या सम्बोधन हुने भूकम्प पीडितको आशा, चुनावका बेला नेताले गरेको बाचा पूरा हुने विश्वास। म्यानमारको रखाइन राज्यमा हिंसामा परि एक महिनामा ६,७०० रोहिंग्याको मृत्यु, मृत्यु हुनेमा 730 जना बालबालिका रहेको तथ्याङ्क। र नेपाल एसीसी अन्डर 16 इस्टर्न रिजन च्याम्पियनसिपको सेमिफाइनलमा म्यानमार 337 रनले पराजित। नियमित प्रसारण थालेको 15 वर्षमा कान्तिपुर टेलिभिजनले हाई डेफिनेसन अर्थात् एचडी प्रविधि मार्फत नयाँ स्वरूपमा प्रसारणलाई सुरु गरेको छ। 2060 साल असार 29 गतेदेखि आफ्नो औपचारिक प्रसारण सुरु गरेको कान्तिपुर टेलिभिजन प्रारम्भमा दैनिक 7 घण्टा प्रसारण हुन्थ्यो भने उपत्यकाका दर्शकमाझ मात्र सीमित थियो। सन्तुलित समाचार, सूचना र मनोरञ्जन मुख्य विशेषतासहित प्रसारण थालेको कान्तिपुर टेलिभिजनले 3 वर्षको छोटो अवधिमै क्रमशः 7 देखि 13 र 18 हुँदै 24 घण्टा प्रसारण थालेको हो। 15 वर्षको यात्रा तय गर्दा हामीले उत्पादन गर्ने विषयवस्तुको विश्वसनीयता र प्रसारणको गुणस्तरीयता हाम्रो मुख्य पहिचानका रूपमा रहँदै आएको छ। दिनौँ बढ्दै गइरहेका हाम्रा विज्ञापनदाता, साझेदार र अरू सरोकारवालाहरू हाम्रो यस अभिव्यक्तिको साक्षीका रूपमा रहेका छन्। आजदेखि हामी उच्च बिन्दुको यात्रातर्फ प्रस्थान गरेका छौँ। यो नवीन यात्राका लागि हामीले प्राविधिक उन्नतिलाई मात्रै साधनका रूपमा चयन गरेका छैनौँ। हाम्रा दर्शकलाई सक्दो सन्तुष्ट पार्ने उत्पादन र प्रसारणका सामग्रीलाई समेत सफलतापूर्वक र सतर्कतापूर्वक डिजाइन र निर्माण पनि गरेका छौँ। उच्च दृष्टिकोणको नयाँ स्वरूपसहित एचडी प्रसारणमा गएको अवसरमा प्रस्तुत छ कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक दिलभूषण पाठकबाट यो विशेष सम्पादकीय।
आदरणीय दर्शकवृन्द नमस्कार। नियमित प्रसारण थालेको 15 वर्षपछि कान्तिपुर टेलिभिजनले हाई डेफिनेसन अर्थात् एचडी प्रविधि मार्फत प्रसारण सुरु गरेको सहर्ष जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। जननिर्वाचित संस्थाहरू नरहेको, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकार कुण्ठित बनाइएको अवस्थामा 2060 साल असार 29 गते हामीले प्रसारण सुरु गरेका थियौँ। नेपाली टेलिभिजन आकाशमा हाम्रो प्रवेशले सत्ता र शक्तिलाई मात्र समाचारको विषयवस्तु ठान्ने युगको अन्त्य मात्र भएन, टेलिभिजन पत्रकारितामा आवाजविहीनको आवाजले प्राथमिकता पाउने युगको आरम्भ भयो। माओवादी सशस्त्र विद्रोहको अन्त्य, बृहत शान्ति सम्झौता, संविधान सभा निर्वाचन, गणतन्त्रको घोषणा हुँदै संविधान जारी हुँदाका ऐतिहासिक कालखण्डमा हामीले आम दर्शकलाई छिटोभन्दा छिटो सत्य, तथ्य र विश्वसनीय समाचार प्रवाह गर्ने जिम्मेवारी वहन गर्यौं। स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तपाईहरूलाई देशभरका हाम्रा सहकर्मी मार्फत बृहत रूपमा प्रत्यक्ष रूपमा जोड्न सफल भयौं। भूकम्पका बेला राज्य संयन्त्र लगायत सबै निकाय ठप्प हुँदा सडकमै स्टुडियो बनाई निरन्तर सूचना प्रवाह गर्ने जिम्मेवारी निर्वाह गर्यौं। सूचना प्रविधिका क्षेत्रमा आएको नवीनतम प्रविधिको प्रयोग गर्दै 1.5 दशक यता कान्तिपुर टेलिभिजनले जिम्मेवार र उत्तरदायी पत्रकारितालाई निरन्तरता दिँदै आएको छ। सङ्क्रमणकालको अन्त्य भई मुलुकले राजनीतिक स्थायित्व र आर्थिक समृद्धितर्फको यात्रा तय गर्ने तयारी गरिरहँदा हामी पनि प्रसारणको गुणस्तर अभिवृद्धि गर्दै एचडी प्रविधिसम्म आइपुगेका छौँ। 1.5 दशकको अनुभव र गुणस्तरीय प्रविधिका साथ जिम्मेवार उत्तरदायी पत्रकारितामा उच्च दृष्टिकोण सहितको हाम्रो आगामी यात्रा अझै परिष्कृत र परिपक्व हुनेछ।
राष्ट्रिय सभा गठन सम्बन्धी कानूनको अभावमा सरकार निर्माण र संघीय संसदको बैठक आह्वान प्रक्रियाबारे अन्योल बढेको छ। संसदमा दलहरूबीच सहमति नभएपछि सरकारले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो, तर राष्ट्रपतिबाट अध्यादेश स्वीकृत नभएका कारण संवैधानिक जटिलता थपिएको छ।
निर्वाचनको परिणाम सार्वजनिक भइसक्दा समेत राष्ट्रिय सभा गठन नभई सरकार गठन गर्न मिल्ने वा नमिल्ने विषयमा बहस चलिरहेको छ। संविधान बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। तर संसदमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्न राष्ट्रिय सभा चुनाव नभई समानुपातिक तर्फका सांसदको चयन गर्न नमिल्ने र सरकार गठन प्रक्रिया पनि अघि बढ्न नसक्ने एक थरी संविधानविदको भनाइ छ। अध्यादेशको अभावमा नयाँ सरकार गठन प्रक्रिया अवरुद्ध नभए पनि संघीय संसदको बैठक बोलाउने सहित संसदीय प्रक्रियामा प्रभाव पर्ने संविधानविद सूर्य ढुङ्गेलको बुझाइ छ।
प्रतिनिधि सभाको मात्रै फङ्सन गराएर अथवा गभर्मेन्ट चाहिँ गठन गरेर, गभर्मेन्ट चाहिँ फर्म गरेर गभर्मेन्ट सञ्चालन सरकार सञ्चालनको प्रक्रिया अगाडि बढाउन सकिन्छ, तर पार्लियामेन्ट्री प्रोसेस त अब्स्ट्रक्ट भइहाल्छ नि।
संविधानले निर्वाचनको अन्तिम परिणाम आएको एक महिनाभित्र संघीय संसदको बैठक बोलाउनु पर्ने व्यवस्था गरेको छ। राष्ट्रपति कार्यालय स्रोतले भने अध्यादेशमा संवैधानिक र कानुनी जटिलताबारे राष्ट्रपतिले अध्ययन र परामर्श गरिरहनु भएको जनाएको छ। सरकारले पेश गरेको अध्यादेश राष्ट्रपतिले स्वीकृत गर्नुपर्ने र अध्यादेशमा संवैधानिक र कानुनी जटिलता देखिए राष्ट्रपतिले पुनः मन्त्री परिषदमै पठाउने परम्परा छ। राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी विषयको संवैधानिक जटिलता चिरेर अघि बढ्नुपर्ने बताउनुहुन्छ संविधानविद ढुङ्गेल।
राष्ट्रपतिले पोलिटिकल कन्सल्टेसन म्याक्सिमम् गरे हुन्छ। अब अन्य अहिले जुन सम्बन्धित पार्टीहरू छन्, अहिले नयाँ इलेक्टेड पार्टीहरू छ, त्यसका नेताहरूसँग कन्सल्ट गर्ने, अहिलेको प्राइम मिनिस्टरसँग फेरि पुनः कन्सल्ट गरेर त्यो एउटा वे आउट निकास चाहिँ, कन्स्टिट्युसनल निकास चाहिँ निकाल्नुपर्छ।
त्यसो त राष्ट्रिय सभा निर्वाचन एकल संक्रमणीय वा बहुमतीय प्रणालीबाट हुने भन्ने विवाद दलहरूबीच पहिलेदेखि नै चलिरहेकै छ। त्यही विवादका कारण कानुन पारित हुन सकेको थिएन। दलीय लाभहानिका आधारमा राष्ट्रिय अध्यक्षलाई विवादमा तान्ने प्रवृत्ति अन्त्य गर्दै सहमतिमै राष्ट्रिय सभा निर्वाचन कानुन सम्बन्धी विवादको टुङ्गो लगाउनेतर्फ दलहरू केन्द्रित हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सन्तोष धिताल, काठमाडौँ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सरकार गठन र पार्टी एकीकरण एकसाथ हुने बताउँदै अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुने विषयमा वाम गठबन्धनबीच कुनै विवाद नरहेको बताउनु भएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै वरिष्ठ नेता नेपालले राष्ट्रिय सभाको चुनाव नभए पनि सरकार गठनमा कुनै असर नगर्ने धारणा राख्नुभयो।
प्रतिनिधि सभामा भएको सिट सङ्ख्याको आधारमा अनि त्यसको परिणामको आधारमा सरकार बनाउने हो। राष्ट्रिय सभासँग यसको कुनै पनि सम्बन्ध र सरोकार छैन। तर यो कुरा किन उठाइएको हो भन्ने कुराको सन्दर्भमा मैले अलि संविधान अलि कानुन विज्ञहरूसँग पनि राय परामर्श गर्नुपर्छ। तर मैले बुझेसम्म।
उहाँले समानुपातिक तर्फको मत परिणाम सार्वजनिक हुनासाथ सरकार गठनका लागि पहल गर्ने बताउनुभयो। प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भएको 3 दिन बित्न लाग्दा समेत वाम गठबन्धनबीच सरकार गठनका विषयलाई लिएर अनौपचारिक छलफल भए पनि औपचारिक वार्ता भने हुन सकेको छैन।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना सकिने लाग्दा संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलको संख्या 5मा सीमित हुने संकेत देखिएको छ। आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार होल्ड कटाएका 5 पार्टीले मात्र राष्ट्रिय दल बन्ने संकेत देखिएको हो। मतगणनाको अहिलेसम्मको परिणाम हेर्दा नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी मात्रै राष्ट्रिय दल बन्ने सम्भावना देखिएको छ। राष्ट्रिय दल प्रत्यक्षमा कम्तीमा 1 सिट र समानुपातिकमा सदर मतको 3% कटाउनु पर्ने हुन्छ। निर्वाचनमा खसेको कुल 1,05,87,521 मध्ये सदर मतको 3% नपुर्याउने दलको मत भने समावेश गरिने छैन।
3% भन्दा कम मत प्राप्त गर्ने दलहरूलाई मतगणनाको प्रक्रियाबाट, सिट विभाजनको प्रक्रियाबाट हटाउँछ र बाँकी रहेका दलहरूले प्राप्त गरेको मतलाई सेन्टलग भनिने मत विभाजक सूत्रको आधारमा 1, 3, 5, 7 ले भाग लगाउँछ र यी भाग लगाएपछि आउने उच्चतम भागफलहरूमध्येबाट 110 क्रमसम्मका उच्च भागफल प्राप्त गर्ने राजनीतिक दलहरूबाट उम्मेद्वार छनौट गर्न सकिने भएको हुनाले त्यति नै सङ्ख्यामा राजनीतिक दलहरूले पठाउनुपर्छ।
समानुपातिकतर्फ 4 देखि 5% हाराहारीमा मत बदर हुने अनुमान आयोगको छ। जसअनुसार 3% मत पुर्याउन दलले कम्तीमा 3,15,000 भन्दा बढी मत ल्याउनु पर्ने देखिन्छ। अहिलेसम्मको गणनामा नेकपा एमाले 28,92,877 मतसहित पहिलो स्थानमा रहेको छ। यसैगरी नेपाली कङ्ग्रेसले 28,09,947 मत प्राप्त गरेको छ भने माओवादी केन्द्रले 11,60,973 मत प्राप्त गरेको छ। यस्तै सङ्घीय समाजवादी फोरम नेपालले 4,11,092 मत ल्याएर चौथो स्थानमा छ भने 3,64,090 मतसहित राजपा नेपाल पाँचौं स्थानमा रहेको छ। पछिल्लो 2.5 वर्ष टहरामा बिताएका ललितपुरका भूकम्प पीडितहरूले अब बन्ने नयाँ सरकारले आफ्नो समस्याको सम्बोधन गर्ने अपेक्षा गरेका छन्। निर्वाचनका बेला विभिन्न आश्वासन लिएर घर घरमा भोट माग्न पुगेका नेताहरूले घर बनाउन मद्दत गर्ने उनीहरूको विश्वास रहेको छ।
कठ्याङ्ग्रिदो जाडोमा शीत चुहिने टहरामा रात बिताएका पीडितहरू अबको सरकारले आफै घर बनाइदियोस् भन्ने चाहन्छन्। ललितपुरको ऐतिहासिक सहर बुङमतीमा भूकम्पले घर भत्किएपछि स्थानीयवासी नजिकै अरूको जग्गामा भाडा तिरेर टहरा बनाई बस्न बाध्य छन्।
घर त अब 3 लाख त के बनाउनु सक्नु, अब कमाएर बनाऊ भने अब कमाउने अब खाउँ कि होइन, अब यो घर बनाउनलाई राखौँ, अब एक दिन काम गरेर एकै दिन खानलाई ठिक होइन, किनेर खानु पर्यो, चामल यताउति यो भाडा तिर्नु पर्यो, सबै गर्दाखेरि अब हामीले कमाएर त कहाँ सक्छ र, सक्दैन।
घर बनाउन उनीहरूलाई अनुदानको रकम अपुग भएको छ। पुनर्निर्माण र पुनर्स्थापनाको काममा भइरहेको ढिलाइले दिक्क भएका भूकम्प पीडित निर्वाचित जनप्रतिनिधिबाट सहयोग हुने अपेक्षा गरिरहेका छन्।
मेन त अब यो नक्सा सम्बन्धी नै भयो फर्स्ट कुरा त होइन। अनि त्यसको लागि अब सबै अब सुपथ मूल्यमा जुन अब भनौँ न घर बनाउन चाहिने नै सबै सामान सुपथ मूल्यमादेखि लिएर सबै बनाइदियो भने चाहिँ सजिलो हुन्छ।
आफ्नै घरमा त बस्नु त मन लाग्छ नि, अनि अरूको जग्गामा किन बस्ने नि, भाडा तिरेर बस्नुभन्दा त आफ्नो घरमा बस्नु त सजिलो हुन्छ नि।
जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गर्न र 2 लाखसम्म अनुदान दिन सुरु गरिएको र निर्ब्याजी ऋणले समेत छिट्टै मूर्तरूप पाउने पुनर्निर्माण प्राधिकरणको दावी छ। 3वटा प्रदेशमा पर्ने 31वटा जिल्लामा स्थानीय तहसँगको समन्वय र सहकार्यमा सिकर्मी डकर्मी तालिमलाई समेत तीव्रता दिइएको प्राधिकरणका प्रवक्ता एमलाल भूषालले जानकारी दिनुभयो।
यो गाउँ गाउँमा गएर बुझ्दाखेरि पनि सबै व्यक्तिहरूले अब घर निर्माण सुरु गर्छौँ भन्ने चाहिँ फिडब्याक हामीले पाइरहेका छौँ। त्यसैले यो सङ्ख्या आगामी 2-3 महिनामा चाहिँ राम्रो किसिमले बढ्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैले अहिले हामी यो असार मसान्तसम्ममा कम्प्लिट गर्ने गरी नै सबै चाँजोपाँजो मिलाउने र उहाँहरूलाई उत्प्रेरित गर्ने गरेर नै हामी अगाडि बढ्छौँ।
एकीकृत बस्ती बनाउने भन्दै बुङमतीमा नयाँ नक्सा पास नहुँदा सक्नेले पनि घर बनाउन पाइरहेका छैनन्। प्राधिकरणले छिटो काम भइरहेको र कार्यतालिका अनुरूप सबैले घर बनाउने दावी गरेको छ। 31 जिल्लाका 7,61,000 पूर्ण रूपमा क्षति भएका घरमा हाल 1,74,000 घर मात्र बनिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।
हामीले आज काठमाडौँ, भक्तपुर र काभ्रेका भूकम्प पीडितलाई सोधेका छौँ, अब बन्ने नयाँ सरकारसँग तपाईँहरूको के आशा र अपेक्षा राख्नु भएको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
नयाँ सरकार आउनुभयो न घर बनाएर दिए त हामीलाई खुसी हुन्थ्यो भने।
सरकारले दिन्छु नभनेको थियो भने अहिलेसम्म घरहरू बनिसक्थे होलान्। अब दिन्छु भनेको पैसा चाहिँ समयमै उपलब्ध गराइदिँदा राम्रो हुन्छ।
हामीले यहाँ जनशक्ति नै नपाएर घर बनाउन नसकेका हो र पैसाको अभावले पनि नयाँ सरकारले अलिक त्यसमा के थपथाप गरेर चाहिँ जनशक्ति नै प्रयोग गरेर चाहिँ हामीलाई घर बनाइदियो।
अहिले गएका जनप्रतिनिधिहरूले त्यो एकमुष्ट पैसा दियो भने भूकम्प पीडितहरूलाई धेरै सहयोग हुन्छ।
मन्दिर सान्दिर आफ्नो घर परिवार पहिलेको जस्तै निर्माण पूर्ण निर्माण होस् भनेर हामीले चाहिँ त्यस्तो भनेको हो।
3 लाख रुपियाँ दिने भनेको पनि पटक पटक भइरहेछ। गरिबले चाहिँ त्यो पैसा लिनलाई साह्रै थकी लागिरहेको छ। किन गाह्रो भएको त्यो, किन एकै मुस्तमा नदिएको हो?
घर बनाइदिएदेखि हुन्थ्यो, 3 लाख पैसाले के नै गर्ने होइन, दर्ता नभएको घरहरू दर्ता गरिदिएदेखि त्यही राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तर सरकारको मात्रै भरमा बसेर त्यो बनाएर बस्ने भन्ने सोच चाहिँ मलाई चाहिँ राम्रो चाहिँ लागेन।
2044-46 को राजनीतिक परिवर्तनपछि सबैभन्दा बढी चर्चामा आएको विषय सुशासन र भ्रष्टाचार नियन्त्रण हो। तर सार्वजनिक पदको दुरुपयोग गरी भ्रष्टाचार हुने प्रवृत्तिमा कुनै कमी आएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो तथ्याङ्कले भ्रष्टाचार नियन्त्रणको प्रयास भए पनि अपेक्षित उपलब्धि हासिल भने हुन नसकेको देखाउँछ।
अख्तियारको तथ्याङ्कमा यस वर्ष पनि सबैभन्दा बढी अनियमितता शिक्षा क्षेत्रमा भएको देखिएको छ। अख्तियारमा भएका 20% उजुरी शिक्षा क्षेत्रसँग सम्बन्धित छन्। आयोगले यस वर्ष सबैभन्दा धेरै 54वटा घुस लिने कर्मचारीलाई पक्राउ गरेर मुद्दा चलाएको छ। यस्तै गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 11 सहित विभिन्न 154वटा मुद्दामा अख्तियारले 11 अर्ब 52 करोड भन्दा बढी बिगो माग दाबी गर्दै अदालतमा मुद्दा दायर गरायो। तर नयाँ संविधानबाट अनुचित कार्य गर्ने राष्ट्र सेवकलाई कारबाही गर्ने क्षेत्राधिकार आयोगबाट हटाइएपछि भ्रष्टाचारको अनुसन्धानमै समस्या भएको अख्तियारको गुनासो छ।
अनुचित काम कारबाही गरेको कारणले भ्रष्टाचार चाहिँ बढेर मौलाएर जाने यो जुन काम छ, यो रोक्नको लागि चाहिँ नि भ्रष्टाचार र अनुचित कार्य दुइटै हेर्ने गरी आयोगको जिम्मेवारीमा थियो। नेपालको संविधान 2072 आइसकेपछि त्यस पछाडि अनुचित कार्य चाहिँ हाम्रो कार्य क्षेत्राधिकारबाट चाहिँ नि अहिले त्यो क्षेत्राधिकारमा पर्दैन।
अख्तियारले अनुसन्धान गरेर मुद्दा दायर गरे पनि केही समय यता धेरै बिगो भएका ठूला मुद्दामा अख्तियार असफल देखिएको छ। आयोगले भने प्रमाणमा आधारित मुद्दा दायर गर्नका लागि प्रविधिको प्रयोग बढाएको बताएको छ। त्यस्तै राजनीतिक पृष्ठभूमिसँग जोडिएका प्राय मुद्दामा अख्तियारले अनुसन्धान नगर्ने गरेको आरोप पनि छ।
हेर्दाखेरि त्यो देखिने अवस्था आउला, तर हामी चाहिँ नि केस आइसकेपछि र केसको गाम्भीर्यता हेरेर कुनै पनि चाहे राजनीतिक कर्मी होस् चाहे चाहिँ अरू कुनै पनि क्षेत्रको मान्छे होस्, त्यसलाई हामी छोड्नेवाला छैनौँ। निश्चित रूपमा आज नभए भोलि तपाईँले रिजल्ट पाउनुहुन्छ।
जहाँ सुशासनको परिकल्पना गरिएको हुन्छ त्यहाँ सम्पूर्ण राजनीतिक र प्रशासनिक काम पारदर्शी सञ्चालन हुनुपर्छ। तर नेपालमा यी दुवै अङ्गको काममा बेला बेला प्रश्न उठ्ने गरेकाले जनताको विश्वास जित्ने गरी परिणाम भने देखिन सकेको छैन। भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको सक्रियता जति नै भए पनि भ्रष्टाचारको मूल जरो देखिएको राजनीति र राजनीतिक नेतृत्वमा इमान्दारिता नदेखिएसम्म भ्रष्टाचार निवारणको कामले सफलता पाउने देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा किशोर पौडेल, काठमाडौँ।
तराईका 5 जिल्लामा 10% बालबालिका विद्यालय शिक्षाबाट वञ्चित छन्। सरकारले सबै बालबालिकालाई विद्यालय शिक्षाभित्र ल्याउने प्रतिबद्धता गरिरहँदा विद्यालय बाहिर रहेका तराईका बालबालिकामा कसरी शिक्षाको पहुँच सुनिश्चित गर्ने भन्ने चुनौती थपिएको छ।
रौतहट जिल्ला गौर नगरपालिका वडा नम्बर 6 को यो दलित बस्तीका अधिकांश बालबालिका विद्यालय जाँदैनन्। गरिबी र अशिक्षाका कारण यो बस्तीका 200 भन्दा बढी बालबालिका विद्यालय शिक्षाबाट वञ्चित भएका हुन्। रौतहटमा 45,000 अर्थात् 13% बालबालिका विद्यालयभन्दा बाहिर रहेको तथ्याङ्क छ।
सब हमनी के तो खाए ना पुगैत बा। बच्चा ई सब के लुगा कपड़ा कॉपी किताब तेल साबुन कहाँ से हमने लिया? सरकार हमनी के देते न बा, गरीब आदमी केने से पढ़ाओ।
रौतहट मात्र होइन, तराईकै बारा, पर्सा, महोत्तरी, सर्लाही गरी 5 जिल्लामा 1,07,594 जना अर्थात् 10% बालबालिका विद्यालय बाहिर रहेका छन्। शिक्षा विभागले गरेको घरधुरी सर्वेक्षण अनुसार गरिबीकै कारण तराईका धेरै बालबालिका विद्यालय शिक्षाबाट वञ्चित भएका छन्। स्थानीय निकायसँग समन्वय गरी त्यस्ता बालबालिकाका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने शिक्षा विभागको तयारी छ।
अब पहिचान भइसकेको छ, तथ्याङ्क प्राप्त भएको छ, स्थानीय तहमा पनि निकाय बनिसकेको अवस्था छ, अब प्रदेश सरकार बन्दैछ। त्यसले गर्दा सबै निकायहरूसँग प्रदेश र स्थानीय तहका निकायहरू समेतको मतलब सहकार्य र यो गैर सरकारी संस्थासँग समेत सहकार्य गरेर यो चाहिँ न्यूनीकरण गर्न एउटा चाहिँ हामी नेपाल सरकारले पहल गरेको अवस्था छ।
विद्यालय नजानेमा तराईका मुस्लिम र दलित समुदायका बालबालिका बढी छन्। गरिबी, अशिक्षा, भाषिक समस्याले धेरै बालबालिका विद्यालय बाहिर रहेको विभिन्न सर्वेक्षणहरूले देखाएको छ। देशभर 3.2% बालबालिका विद्यालय शिक्षाबाट वञ्चित रहेका छन्। अभावले ग्रस्त अभिभावकलाई रोजगारी र आर्थिक उपार्जनको दीर्घकालीन समाधानतर्फ सरकार संवेदनशील नभएसम्म विद्यालय बाहिर रहने बालबालिकाको संख्यामा कमी आउने देखिँदैन।
कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी रमेश ठाकुरका साथ क्यामेरामा रूपक कोइराला र नारायण किलम्बुको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, केही निजी अस्पतालहरूले सेवाग्राहीहरूसँग किन आफू खुसी रकम असुलेका होलान्? ए अनुगमन कमजोर भएर, बी नाफाखोर प्रवृत्ति हाबी भएर र सी मिलेमाथोले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अनुगमन कमजोर भएरमा 34%, बी नाफाखोर प्रवृत्ति हाबी भएरमा 33% र सी मिले मथेलोमा 33%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सबै बालबालिकालाई विद्यालय शिक्षाको पहुँचमा पुर्याउन के गर्नु पर्ला? ए सरकारी सहयोग बढाऊ, बी सामुदायिक सक्रियता र सी अभिभावकको आर्थिक अभिवृद्धि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने एयर ट्राफिकिङ कम गर्न नागरिक उड्डयन प्राधिकरणले अग्रसरता देखाएको छ। सम्भव हुने आन्तरिक गन्तव्यमा राति उडान गर्ने बारे छलफल थालेको प्राधिकरणले काठमाडौँ लुक्ला रुट परिवर्तन गर्ने तयारी गरेको छ। प्राधिकरणको तयारीप्रति वायु सेवा संघ पनि सकारात्मक देखिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबैजसो उडानको तालिका हवाई ट्राफिकका कारण ढिला हुने गरेको छ। यात्रुको गुनासो बढेपछि प्राधिकरणले आन्तरिक तर्फका केही उडानहरू राति भर्ने तयारी गरेको हो। विराटनगर, भैरहवा, सिमरा र नेपालगञ्जमा तत्काल राति उडान भर्न सकिन्छ। केही आन्तरिक उडान राति गरेमा त्रिभुवन विमानस्थलको चाप कम हुने वायुसेवा सञ्चालक सङ्घको ठहर छ।
अहिले चाहिँ इमर्जेन्सीमा आवश्यकता अनुसार ढिलो भएर राति गरिरहेछन् र भन्न खोजेको चाहिँ नि सेग्रिगेसन गरिदिनु पर्यो। जहाँ चाहिँ उज्यालोमा मात्रै उडान गर्न सकिन्छ त्यो एरिया चाहिँ स्लट छुट्याइदिनु पर्यो, त्यहाँ चाहिँ त्यति बेला जानुहोस्। जहाँ रातिसम्म गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ त्यसरी जानुहोस्। जस्तै सिमराको कुरो, सिमरा रातिसम्म जान सकिन्छ भने त्यो सिमरा राति जाने जहाजलाई चाहिँ दिउँसो सिमरा अथवा इभिनिङमा सिमरा भयो भने त्यसले चाहिँ के हुन्छ भने कन्जेसन खाइदिन्छ कहाँको भने जहाँ चाहिँ राति जान नसकिने एयरपोर्टको पनि टाइम त्यसले खाइदिन्छ।
भौगोलिक अवस्थिति र मौसमका कारण थोरै समयभित्र उडान भरिसक्नुपर्ने काठमाडौँ लुक्ला रुटलाई विराटनगर लुक्ला उडान गर्ने प्रस्ताव प्राधिकरणले गरेको छ। पर्यटकीय सिजनको 5 महिनामा हुने अत्याधिक चापलाई कम गर्न प्राधिकरणको विराटनगर लुक्ला रुटको प्रस्तावप्रति सङ्घ सकारात्मक देखिएको छ।
बुझ्नुपर्ने हामी सबैले रनवे एउटाबाट दुईवटा हुनेवाला छैन काठमाडौँमा, भैरवा 2020 भन्दा अगाडि बन्नेवाला छैन, पोखरा तुरन्त तयार हुने छैन, जहाज थपेको थपै छन्।
दैनिक 420 वटा विमानले उडान भर्ने देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 10,000 यात्रुले यात्रा गर्छन्। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल तर एउटा मात्रै धावन मार्ग। यही कारणले गर्दाखेरि चाहे त्यो अन्तर्राष्ट्रिय विमान होस् या आन्तरिक उडानको विमान, यही धावन मार्गबाट मात्रै उड्ने अथवा ओर्लने गर्दाखेरि ट्राफिक जाम हुन पुग्दाखेरि आकाशमा घन्टौँ घन्टासम्म डाइभर्ट हुने परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिलाई हटाउनका लागि नागरिक उड्डयन प्राधिकरण र सरकारवाला अन्य निकायले गम्भीरतापूर्वक छिट्टो नै वैकल्पिक उपायहरू कार्यान्वयन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ दिवाकर पन्त, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट, काठमाडौँ।
सरकारी निकायले यस वर्षका लागि उखुको मूल्य निर्धारण नगर्दासम्म किसानहरूले गत वर्षकै भावमा उखु बिक्री गर्ने भएका छन्। व्यवसायी र किसानका बीच सरकारले मूल्य निर्धारण नगर्दासम्म गत वर्षकै भाव अर्थात् प्रति क्विन्टल 531 रुपियाँमा उखु खरिद बिक्री गर्ने सहमति भएको नेपाल उखु उत्पादन महासंघका अध्यक्ष कपिल मुनि मैनालीले जानकारी दिनुभयो। उखुको उत्पादन लागत बढेको भन्दै किसानहरूले यस वर्ष प्रति क्विन्टल 562 रुपियाँ बनाउन माग गरेका थिए। व्यवसायीहरूले भने अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य घटेको भन्दै मूल्य बढाउन मानेनन्। गत वर्ष अन्तर्राष्ट्रिय बजारमा प्रति टन $550 पुगेको चिनीको मूल्य यो वर्ष $385 झरेको व्यवसायीको तर्क छ। आयात हुने चिनीको भन्सार मूल्य 15बाट 25% पुर्याएमा किसानको माग पूरा गर्न सक्ने नेपाल चिनी उत्पादक संघका सचिव राजेश कडियाले जानकारी दिनुभयो। नेपालमा वार्षिक 2.5 लाख टन चिनी खपत हुने गरेको छ। आन्तरिक उत्पादन करिब 1.5 लाख टन रहेको छ। वार्षिक 1 लाख टन चिनीको आयात हुने गरेको छ। हरेक वर्ष हुने उखुको मूल्य विवाद र जमिनको खण्डीकरण बढ्दा अपेक्षित उत्पादन बढ्न सकिरहेको छैन।
चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्स अन्तर्गत अर्थ मन्त्रालयले मागेको प्रस्तावमा मन्त्रालयहरूले निकै प्रारम्भिक चरणका प्रस्ताव पेश गरेका छन्। अर्थले परियोजनाको विस्तृत विवरण मागेसँगै विज्ञहरूले परियोजनाको गति बढाउन रणनीतिक हिसाबले आयोजनाको सूची तयार पार्न मन्त्रालयलाई सुझाव दिएका छन्।
अर्थ मन्त्रालयले माग गरेपछि 5वटा मन्त्रालयले 20वटा आयोजना पेश गरेका छन्। भौतिक पूर्वाधार मन्त्रालयले नेपाल चीन रेल कोरिडोर सहित उत्तर दक्षिण जोड्ने आधा दर्जन परियोजना प्रस्ताव गरेको छ। ऊर्जा मन्त्रालयले Rasuwagadhi Kerung high voltage cross border transmission लाइनको आयोजना अघि सारेको छ। यस्तै पर्यटनका साथ खानेपानीका 2 र सिंचाईका 4वटा आयोजना छन्।
परियोजनाको चाहिँ लिस्ट चाहिँ हामी कहाँ आइसकेको छ बिआरआईको। अब हामीले के भनेका छौँ भने परियोजनाको लिस्ट मात्रै होइन कि यसको चाहिँ डिटेल प्रोजेक्ट प्रपोजल पनि आउनु पर्यो भनेर हामीले सम्बन्धित मन्त्रालयहरूलाई हामीले भनेका छौँ।
चीनको महत्वाकांक्षी अवधारणा बेल्ट एन्ड रोडमा गत वैशाखमा नेपाल प्रवेश गरेपछि सरकारी तवरमा तयारी सुरु भएको हो। विज्ञले भने यसअघि प्रधानमन्त्रीको चीन भ्रमणका बेला संयुक्त वक्तव्यमा परेका आयोजनाहरू नै प्राथमिकीकरण गर्दै अघि बढ्न सुझाव दिएका छन्।
हिजो केपी ओली र यही माओवादीहरूको पनि एउटा सम्मिलित सरकार थियो, त्यति बेला भएको जुन सम्झौता, सहमति र संयुक्त वक्तव्यमा परेका थुप्रै कुराहरू चाहिँ अहिले लागू हुने स्थितिहरू बनेको छ र त्यसकै त्यो सबै कुराहरू फेरि के छ भने बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कभित्र पर्छ, हैन। त्यसैले यो एउटा अत्यन्तै राम्रो सुरुवात भएको छ।
चीनले पुरानो सिल्क रोडलाई नयाँ ढङ्गले अघि सार्दै सडक, रेल, हवाई तथा जलमार्गबाट एसिया तथा युरोपलाई जोड्दै सहयोग विस्तारको लागि बेल्ट एन्ड रोडको अवधारणा ल्याएको हो। अब बन्ने सरकारले यी आयोजनालाई गति दिने धेरैले आशा गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नितु पण्डित, काठमाडौँ।
आर्थिक समाचारपछि अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। म्यानमारको रखाइन राज्यमा फैलिएको रोहिंग्या हिंसामा एक महिनाको अवधिमा 6700 जनाको मृत्यु भएको मेडिसिन साइन्स फ्रन्टियर्स एसएमएसले जनाएको छ। एमएसएफले गत 25 अगस्तबाट 24 सेप्टेम्बरसम्म 6700 रोहिंग्याहरूको हिंसामा मृत्यु भएको प्रतिवेदन सार्वजनिक गरेको हो, जबकि सरकारी तथ्याङ्कमा जम्मा 400 रोहिंग्याको मृत्यु भएको उल्लेख छ। एक महिनाको अवधिमा म्यानमारमा 9000 रोहिंग्याको मृत्यु भएको अनुसन्धान रहेको र त्यसमध्ये 6700 रोहिंग्याको हिंसाका कारण मृत्यु भएको एमएसएफले जनाएको छ। मृत्यु हुने मध्ये 730 जना बालबालिका रहेका छन्। एमएसएफका अनुसार मृत्यु भएका मध्ये 69% को गोली लागेर, 9% को जलेर र 5% को कुटपिटबाट मृत्यु भएको छ। म्यानमारमा गत अगस्त 25बाट रोहिंग्या विद्रोही आर्स संगठनले 30वटा प्रहरी संगठनमा आक्रमण गरेपछि रोहिंग्या समुदायमा हिंसा भड्किएको हो।
सर्वोच्च अदालतले पूर्व प्रहरी नायब महानिरीक्षक नवराज सिलवाललाई सरकारी कागजात कृत्य अन्तर्गत कारवाही गर्न सरकारलाई आदेश दिएको छ। नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यमा नवनिर्वाचित सांसद समेत रहेका पूर्व डीआईजी सिलवाललाई सरकारी कागजात कृत्यमा कारवाही गर्न सर्वोच्चले आदेश दिएको हो। सिलवालले नेपाल प्रहरीको 4 वर्षको कार्य सम्पादक मूल्याङ्कन अदालतमा पेश गर्ने क्रममा आफ्नो नम्बर थपेकाले कारवाही हुनुपर्ने फैसलामा उल्लेख छ। प्रधान न्यायाधीश गोपाल पराजुलीसहित 7 जना न्यायाधीशहरूको बृहत पूर्ण इजलासले केही दिन अगाडि तयार पारेको पूर्ण पाठमा सिलवालले अदालतमा पेश गरेको कार्य सम्पादन मूल्याङ्कनको कागज कृत्य रहेको र कानून अनुसार बुझाउन नहुने कागजात बुझाएको ठहर गरिएको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की सहितको बृहत पूर्ण इजलासले कार्य सम्पादन मूल्याङ्कनमा बढी नम्बर हुने आधारमा नवराज सिलवाललाई नियुक्त गर्न आदेश दिएको थियो। सरकारले कार्य सम्पादन मूल्याङ्कन जोड्दा सिलवालको नभई प्रकाश अर्यालको बढी भएकाले प्रहरी महानिरीक्षकमा अर्याललाई बढुवा गरेको थियो। अब पालो सामाजिक सञ्जालको।
बिही
बिहिबारको सामाजिक सञ्जालमा निर्वाचनको परिणामपछिको प्रतिक्रिया, महिला सहभागिता लगायत विषयले बढी स्थान पाएका छन्। प्रत्यक्षतर्फ महिलाहरूको प्रतिनिधित्व निकै कम भएको तर्फ लक्षित गर्दै देवेन्द्र राज पाण्डे ट्विट गर्नुहुन्छ, यो निर्वाचन, यसको परिणाम र स्थायित्व, समृद्धि, समताका सपना जे जसो भए पनि महिला प्रतिनिधित्वको सवालमा अघि होइन पछाडि हिँड्यौँ हामी, भएन है। सबैको ध्यान सरकार गठनमा भएको भन्दै केदार मरासिनी ट्विटरमा लेख्नुहुन्छ, सबैको एउटै प्रश्न, नयाँ सरकार कहिले बन्ला? राष्ट्रिय सभाको निर्वाचन अघि कि पछि? मुख्यमन्त्री को? प्रदेश सभा कहाँ बस्छ? राजनीतिमा मच्चिरहने वृद्ध नेताहरूलाई इङ्गित गर्दै केदार शर्मा ट्विटमा लेख्नुहुन्छ, बुढो भएँ अब आफ्ना किसिमले जीवन बिताउँछु भनेर राजनीतिक मैदानबाट सरक्क निस्किएर जीवन बिताउने नेताहरू पनि छन् मुलुकमा। प्रश्न कति छन् भन्ने मात्र हो। फरक प्रसङ्गमा बुद्धि पाण्डे ट्विट गर्नुहुन्छ, जनताले तिरेको करबाट सुविधा उपयोग गर्ने, कर्मचारीलाई नै दलका कार्यकर्ता बनाएर तिनै जनतामाथि राज गर्ने नेपाली राजनीतिक अपरम्पार छ। यसको जति विरोध गरे पनि पुग्दैन। कमल बस्नेतले फेसबुकमा रारातालका तस्बिरहरू पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी अन्डर 16 इस्टर्न रिजन च्याम्पियनसिप अन्तर्गत समूहको अन्तिम खेलमा नेपालले म्यानमारलाई 337 रनले पराजित गरेको छ। जितसँगै नेपाल समूह एबाट विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। थाइल्यान्डको टेरथाई क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 6 विकेट गुमाउँदै 350 रन बनायो। नेपालका लागि कप्तान रित गौतमले शतकीय पारी खेले। पहिलो विकेटका लागि 54 रनको साझेदारी गरेको नेपालका लागि कुशल मल्लले 36 रन बनाए। त्यसपछि सुभाष अयरले 17 रनमा पेभिलियन फर्किएपछि नेपालले 67 रनमा दोस्रो विकेट गुमायो। तेस्रो विकेटका लागि विशाल विक्रम केसी र रित गौतमले 69 रनको साझेदारी गर्दै नेपाललाई बलियो स्थितिमा पुर्याए। तर विशाल 42 रनमा आउट भएपछि नेपालले तेस्रो विकेट गुमायो। त्यसपछि चौथो विकेटका लागि तीर्थराज दास र रितले 99 रनको साझेदारी गर्दै नेपालको स्कोर बलियो स्थितिमा पुर्याए। तीर्थराजले 64 रन बनाउँदा रित गौतमले शतकीय पारी खेले। यस्तै प्रतीश जीसीले अभिजित 63 रन बनाए। रितले अभिजित 106 रन बनाए। उनले 78 बलमा 12 चौकाको मद्दतले 106 रन बनाएका थिए। जवाफमा कमजोर टिम म्यानमार 11 ओभर 3 बलमा 13 रनमा अल आउट भयो। नेपाली बलिङ सामु सुरुवातदेखि नै कमजोर भएको म्यानमारको 5 रन हुँदा लगातार 2 विकेट झरेको थियो। त्यसपछि नेपालले 8 रन बनाउँदा 5 विकेट लिन सफल भयो। एकपछि अर्को विकेट गुमाएको चाहिँ म्यानमारले 13 रनमा 9 विकेट खेर फाल्यो। उसका 5 खेलाडीले खाता खोल्न सकेनन्। नेपालका लागि नारायण जोशी र मेघबहादुर सेन थापाले 4-4 विकेट लिए। पहिलो अन्तर्राष्ट्रिय व्हिलचेयर त्रिकोणात्मक 2020 सिरिजमा नेपालले बङ्गलादेशमाथि 9 विकेटको जित हात पारेको छ। किर्तिपुर क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको बङ्गलादेशले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 77 रन बनाएको थियो। नेपालको कसिलो बलिङ सामु बङ्गलादेशका ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। विपिन पौडेलले 4 विकेट लिएपछि बङ्गलादेश सामान्य रनमा रोकिएको थियो। 4 ओभर बल फालेका विपिनले 2 ओभर मेडन राख्दै 11 रन खर्चिए। एम बहादुर श्रेष्ठले 2 विकेट लिए। बङ्गलादेशका लागि मोहम्मद रिपन उडिनले 18, मोहम्मद मोहिदुल इस्लाम र साजद हुसैनले समान 16-16 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेन। जवाफमा 78 रनको लक्ष्य नेपालले 13 ओभरमा मात्र 1 विकेट खर्च्दै पूरा गर्यो। नेपालको सहज जितमा ओपनर दिगन चेम्जोङ लिम्बूले अभिजित 35 रनको योगदान दिए। अविन राईले 16 रन बनाउँदा जङ्गबहादुर थापा 11 रनमा अभिजित रहे। व्हिलचेयर क्रिकेट सङ्घ नेपालको आयोजनामा आजबाट सुरु भएको त्रिकोणात्मक सिरिजमा नेपाल र बङ्गलादेश सहित भारतको सहभागिता रहेको छ। सिरिज पुस 1 गतेसम्म चल्नेछ। सुनसरीको दुबईमा जारी दुबई गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङ्दी क्लब भिड्ने भएका छन्। आज भएको दोस्रो सेमी फाइनलमा विभागीय टिम त्रिभुवन आर्मीले रूपन्देही 11लाई 4-0 गोल अन्तरले हराउँदै फाइनलमा स्थान बनाएको हो। एकतर्फी जस्तो बनेको खेलको पहिलो हाफ गोलरहित भए पनि दोस्रो हाफमा आर्मीले 4 गोल गर्यो। आर्मीका लागि नवयुग श्रेष्ठले 2 गोल गरे। खेलको 49औं र 51 मिनेटमा नवयुगले 2 गोल गर्दै टिमलाई 2-0 को अग्रता दिलाए। त्यसपछि जर्ज प्रिन्स कार्कीले टिमका लागि तेस्रो गोल गरे। दीप तामाङले खेलको इन्जुरी समयमा चौथो गोल गर्न सफल भए। फाइनल खेल शनिबार हुनेछ। बुधबार भएको खेलमा मनाङले चर्च बोयजलाई 1-0 हराउँदै यसअघि नै फाइनलमा पुगिसकेको छ। कान्तिपुर खेलको समाचार अहिले यति नै।
अब पालो मौसम सम्बन्धी जानकारीको। जाँदा जाँदै नजिकै क्रिसमसकै बेला पारेर स्पेनको मेड्रिडमा आयोजित सेन्टा क्लस रेसका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।